जापानमा फेरि एउटा अर्को घटना घटेछ। कस्तो घटना घटेछ भने एउटा रुममा चारजना केटी बस्ने होइन, तीनजना मिलेर एउटा केटीलाई पिटे अरे, अनि जहाँ चाहिँ घाउचोट बनाए अरे भन्ने यस्तो घटना चाहिँ अहिले चाहिँ बाहिर निस्केको छ है त। ल हेरौँ त कस्तो है। हुन त जापानमा यो त नर्मल हो, सामान्य हो है त, किनकि यहाँ जापानमा केटाकेटीको जहाँ चाहिँ केटीकेटी बस्दाखेरि होइन कुरा नमिलेर झगडा परेको, कतै डाडुले हानेको, कतै पन्नेले हानेको, यस्ता घटना त कति आउँछ आउँछ होइन। के भएको भने कि होइन आफ्नो देशलाई छाडेर अर्काको देशमा आएको छ, जहाँ चाहिँ अब हिमाल पहाड तराई कोही छैन पराई भने जस्तो होइन, र नेपाली नेपालको हरेक कुनाबाट आएको हुन्छ, यहाँ आमा बाबु कोही हुँदैन, एउटा साथी साथी मिलेर बस्नुपर्ने ठाउँमा जहाँ चाहिँ तिनजना मिलेर एउटा केटीलाई कुटेर होइन घाउचोट वा जहाँ चाहिँ घाइते बनाइदिएर अझ भन्यो भने अझ कुरा काट्दै हिँडेर उसको बारेमा, अनि त्यसपछि गएर अझ नेपालीले भन्दा यो त यो मलाई नभन होइन, मलाई मतलब छैन यो कुरा, यस्तो कुरा घरमा पनि नभन भनेर भनेको रहेछ। तर उहाँ केटीले घरमा भनिदिएको रहेछ होइन, किन भनेको भनेर अझ त्यो नेपाली सेन्सेले पनि थर्कायो अरे। ल हेरौँ त कस्तो छ अचम्म है त। जो मान्छे पीडामा छ होइन, जहाँ छ होइन हुन्छ नि यार, अब एउटै रुममा बस्ने अब चारजना केटीमा तिनजना केटीले एउटा केटीलाई अब त्यस्तो गर्यो भन्दा साँच्चै नै कि हुन त यो जापानमा यस्तो कुरा नौलो होला, हुन त नेपालमा सुन्ने मान्छेहरूलाई नौलो होला होइन, तर जापानमा हामीलाई त नौलो लाग्दैन। यस्ता घटना त कति आएको छ आएको छ होइन। के भएको हो जापानमा आएको केटीहरू भने कि किन मिलेर बस्न सक्दैन केटीहरू यार, अचम्म लाग्छ यार है। केटाहरू त्यस्तो त मैले थाहा पाएको छैन, तर जापानमा केटीहरूको झगडा पऱ्यो भन्ने चिज त लास्टै भइरहेको छ है त। बिचरा उहाँलाई घाउचोटै बनाए, मलाई पिट्न आए, मलाई मार्न आए भनेर रोएर हैरान छ, मलाई नेपाल पठाइदिनुहोस् नभए मलाई बचाउनुहोस् भनेर होइन लास्ट हैरान छ है त। ती तिनजना कि फेरि कस्ता भएको हुन्, ओहो अचम्म लाग्छ यार। जापानमा यो केटीको जहाँ झगडा नेपाल नेपाली बिच झगडा गर्दा होइन साँच्चै नै अचम्म लाएर आउँछ, कस्तो खालको केटीहरू होला न होइन। अब हुन्छ नि एउटा यार, यहाँ आएपछि दुःख सुख हुन्छ, आफ्नो छुट्टै हुन्छ, अब आमा बाउ आफ्नो साथमा हुँदैन, जे भए पनि आफ्नो रुममेट साथी हुन्छ, दुःख सुखमा साथ उनै चाहिन्छ, अरू परेको मान्छेलाई गर्दैन, दिमाग हुँदैन क्या, कस्तो लाग्छ अचम्म है। जापानमा केटीहरूको कुरा गरेर साध्य छैन है त, अरू त के भनौँ। हुन त सबैजना मलाई त्यस्तो भन्न खोजेको होइन, तर कोही कोही व्यक्तिहरू यति खराब भएका छन् र तिनै व्यक्तिले गर्दा पनि नराम्रो बनिएको छ कि जापानमा अहिले हेर्ने हो भने है त। सकेसम्म मिलेर बस्छौँ, झगडा नगर भन्न चाहन्छु, किनकि भोलि तपाईँलाई अर्काको रुमको व्यक्तिलाई सहयोग गर्दैन, तपाईँकै रुमको व्यक्ति नै चाहिन सक्छ होइन। बाइचान्स तपाईँलाई भोलि ठुलै दुर्घटना होला के होला भविष्यमा हामीलाई थाहा हुँदैन, तर पनि आफ्नो सकेसम्म रुममेटसँग राम्रोसँग मिलेर बसौँ भन्न चाहन्छु। झगडा नगरौँ है त, झगडा नै गर्नु छ भने जापान किन आउने होइन। यत्तिकै जापानमा नेपालीहरूको मतलब बदनाम गरिदिएको छन् यार केही व्यक्तिहरूले गर्दा यार।